संसदमा सभामुखको व्यवहार कस्तो लाग्यो त? सभामुखले जसरी सदन सञ्चालन गर्नुभयो त्यो ठिक छ कि बेठिक छ तपाईँको दृष्टिकोणमा?
हिजो भन्नुभएको संसदमा?
हजुर हजुर।
संसदमा चाहिँ हिजो अब के अरे हामीले अब त्यो जुन राष्ट्रपतिलाई चाहिँ जुन हामीले अस्ति हामीले नीति तथा कार्यक्रमको त्यो गऱ्यौँ नि, स्वागत गऱ्यौँ, अनि त्यसको चाहिँ हामीले बधाई दिन नपाइरहेको, अब यसलाई चाहिँ यो त्यो बधाई नदिकन चाहिँ हामीले ओन हुँदैन, ओनरसिप हुँदैन भन्ने कुराहरू भइरहेको थियो। अनि अब हामीले प्रतिपक्षी दल र सरकार के अरे सरकार तिरका दलहरूसँग उहाँहरूको चाहिँ एक किसिमको चाहिँ उहाँहरूको चाहिँ एउटा पोइन्टमा आउनुपर्छ भन्ने हामीले अब बारम्बार गरिरहेको थियौँ। अनि त्यसपछि अब त्यो नभइराख्दाखेरि लास्टसम्म अब हामी 4 बजीसम्म पर्खिँदा पनि नभएको हुनाले अब हामीले यो धन्यवादको चाहिँ अब हामीले कोसिस गर्ने भन्ने कोसिस गरे हो खासमा चाहिँ हिजो चाहिँ।
त्यसो भए सभामुखले हिजो संसदमा प्रतिपक्षलाई पेलेरै लानुपर्छ भन्ने रणनीति अपनाउनु भयो, त्यो ठिक छ?
पेलेर चाहिँ होइन, उहाँहरूले अब केही कुरामा पनि अब धेरै दिन भइसक्यो। अब हामीले चाहिँ यो के अरे धन्यवाद सम्बन्ध हामीले एक दुईवटा कार्यक्रमलाई चाहिँ अगाडि लानुपर्छ, किनभने अब हामीले भित्र पनि अब शीर्ष नेताहरूसँग बसेर पनि कुरा गऱ्यौँ, इन्डिभिजुअली पनि कुरा गर्नुभयो उहाँले सामान्यज्यूले। अनि हामी आफै कार्यव्यवस्था परामर्शमा पनि हिजो धेरै मिटिङ बस्यो, बिहान 11 बजीदेखि नै बसेको हो। अनि बिचमा फेरि 12 बजी चाहिँ अब आज चाहिँ यसलाई स्थगित के अरे अहिले स्थगित गरेर शीर्ष नेताहरूको मिटिङ हुन्छ, अनि 4 बजी चाहिँ खुलाउने भन्ने भन्नुभयो उहाँहरूले। अनि त्यहाँ त्यसपछि फेरि हामीले प्रतिपक्ष दललाई पनि बोलाउँदाखेरि अब प्रमुख सचेतक चाहिँ उहाँ अलिक म बिमारी छु आउन सक्दिनँ भन्नुभयो होइन त्यहाँ मिटिङमा। अनि त्यहाँबाट उहाँ हाम्रो सचेतकज्यू आउनुभयो, हाम्रो सुशीला थिन आउनुभयो। अनि उहाँले अहिले पनि हामी बटम लाइन छोड्दैनौँ, हाम्रो बटम लाइन त्यही हो भनेर भन्नुभयो। अनि हामीले अब यो हामी एकपल्ट कोसिस गर्छौँ, यो धन्यवाद त हामीले सुनाउनुपर्छ संसदबाट, किनभने राष्ट्रपति आएर नीति तथा कार्यक्रम पढेर गइसक्नु भएपछि उहाँलाई धन्यवाद दिनुपर्छ भन्ने कुराहरू उठाउँदाखेरि अनि उहाँले चाहिँ हामी बटम लाइन छोड्दैनौँ भन्नुभयो। अब हामी एकपल्ट कोसिस गरौँ कसो हुन्छ वातावरण भनेर चाहिँ त्यसरी चाहिँ भएको त्यो धन्यवाद पढ्नलाई। अनि जुन अहिले आइरहनु भएको मन्त्रीहरूको नामहरू चिठीहरू चाहिँ पढ्नुपर्ने भन्ने कुराहरू गर्नुभयो। अनि बारम्बार अब गृहमन्त्रीज्यूले चाहिँ अब मैले बोल्न पाउनुपर्छ भनेर चाहिँ चिठी आइरहेको हुनाले त्यो पनि अब उहाँले भनिराख्नु भएको छ भन्नेसम्म चाहिँ जाने कोसिस गरौँ भन्ने चाहिँ कुरा भएको थियो यहाँ सबै दलहरूसँग नै, यहाँ प्रमुख दलहरूसँग।
होइन, सभामुखले त संसद पेलेरै लिएर जानुभयो, किन भन्दाखेरि प्रतिपक्षलाई छ नि सभामुखले मिलाउन सक्नु पर्थ्यो। सभामुख भनेको साझा व्यक्ति हो, तपाईँ पनि साझा व्यक्ति, उपसभामुख पनि। अब प्रतिपक्षले ओइल गरिरहेछ, विरोध गरिरहेछ, अनि सभामुखले सदन सञ्चालन गरिराख्नु भएको छ र गृहमन्त्रीलाई उहाँले रोस्टममा बोल्न बोलाउनु भयो, त्यो ठिक थियो त?
अब त्यो एउटा संसदीय प्रणाली अनुसार त अब बोलिरहेको बेला प्रतिपक्ष उठिरहेको बेलामा गर्नुहुन्न भन्ने त छँदैछ होइन। अब पहिलाको अब कुनै अभ्यासहरूमा पनि अब कोसिस चाहिँ भइरहेको, अब चलाउने कोसिस त गर्नु पर्यो नि त। अब हाम्रो पनि के काम हो भन्ने कुराहरू पनि आउँछ होइन।
त्यस भए अब संसदमा तपाईँहरू प्रतिपक्षलाई पेलेरै लाने रणनीतिमा हुनुहुन्छ, बोल्न नदिने, प्रतिपक्षलाई बोल्न नदिने, सत्ता पक्षले मात्रै बोल्ने।
अब पेलेर लाने भन्ने कुरा त होइन, अब त्यो होइन, सत्ता पक्षले त बोल्नै त आएको छैन नि, धेरै भयो। अब हामीले त मिलाएर सबै सांसदहरूको अधिकारलाई चाहिँ हामीले सुनिश्चित गरेर लानु पर्यो, सबैले बोल्ने अधिकारहरू पाउनु पर्यो होइन। अलिकति हामीले सकारात्मक रूपले नै जानुपर्छ। हामीले अब बाहिरको देशमा चाहिँ के अरे जस्तो अभ्यास छ एउटा राम्रो अभ्यासलाई लिने हो, तर नराम्रो अभ्यासलाई त लिनु भएन नि त होइन ऋषिज्यू।
त्यसो भए अब के हुन्छ त? सदनमा हिजो जुन किसिमको छ नि समस्या देखियो,
नराम्रो अभ्यास त जस्तो अब जुन जुन देशमा चाहिँ नराम्रो अभ्यास त हामी त्यसरी जाने, अब राम्रो अभ्यास पनि त छ नि। हामी अलिकति सभ्य भएर अब धेरै अब कति दिन भइसक्यो अब त्यो सभा चल्न नसकिराखेको, अब त्यसमा चाहिँ कस्तो भने हामीले चाहिँ सबैजना एउटा पोइन्टमा आउनु भनेर त हामीले एउटा डिस्कसन त राखेकै थियौँ सुरुदेखि नै। अब अहिले जनताको पनि थुप्रै आवाजहरू छन्, अब यो बर्खा लाग्न लागिसक्यो, कति बाटो बनेको छैन, अब न फुड स्टोर छ, यो क्लाइमेट चेन्जले गर्दा कतिजना मानिसहरूलाई पहाडहरूमा हाम्रो केही व्यवस्थै छैन, मान्छेहरू एकदमै त्रासमा जान्छ जनता।
तर हामी एउटै इस्युमा मात्रै जाने त भएन नि, थुप्रै इस्यु छ नि त, त्यो इस्युलाई पनि समेटेर लानु पर्यो भन्ने कुराहरूमा चाहिँ अब पहिलेदेखिको दलहरूको छलफल भित्री रूपमा त छलफल भइ नै रहेछ नि त।
होइन, हिजो सदनमा भएको चाहिँ के हो भन्नुहोस् त? किनभने तपाईँ बसेको ठाउँमा धनराज गुरुङ आइसकेपछि केपी शर्मा ओलीले उठेर गृहमन्त्रीलाई लिएर जान खोज्नुभयो रोस्टरमा भनेर भनिएको छ, वास्तविकता के हो?
ए होइन, त्यो त अब तपाईँहरूले भिडियो देखिरहनु भएको छ, हामीले के व्याख्या गर्ने। अब सामान्य त तपाईँले जम्मै लाइभ भिडियो हेर्नुभयो भने म चाहिँ कस्तो ठाउँमा, म एउटा मेरो म पहिल्यैदेखिको त म चाहिँ जुन छेउमा बस्छु नि, छेउमा बस्छु, उतापट्टि प्रधानमन्त्री बस्नुहुन्छ, प्रधानमन्त्रीको ठाउँबाट कुनै पनि जानुहुन्न, जस्तो परराष्ट्र मन्त्री पनि यतैबाट मेरोबाट जानुहुन्छ, गृहमन्त्री पनि मेरैबाट जानुहुन्छ, सबैजना प्राय उप प्रधानमन्त्रीहरू मैले छोडिदिन्छु क्या बाटो।
होइन, वास्तविकता के हो भन्नुहोस् न।
अब उहाँको नाम लिएपछि मैले अब यता भिडमा भिड भइरहेको थियो, अब मैले यसरी के अरे यता बाटो छोडिदिएको हो खासमा, अनि उहाँ पस्नुभयो, त्यो त मेरो सिट हो होइन, त्यो हो। त्यसरी पनि त अनि उहाँहरूको पनि अब अनि त्यहाँ चाहिँ अब हाम्रो पूर्व प्रधानमन्त्री ओली मानेज्यूले चाहिँ के भन्नुभएको भने यहाँ बाटो छोडिदिनु, के अरे यो त उपसभामुखको सिट हो पनि भन्नुभयो उहाँले। अनि त्यहाँबाट उहाँभित्र पस्नु भएको थियो हाम्रो मान्य के अरे पूर्व कानुन मन्त्री संसदीय मन्त्री धनराज गुरुङज्यू चाहिँ भित्र मेरो सिटमा उभिनु भयो कि, अनि म चाहिँ बाहिर परेँ नि त। अब जस्तो वेल घेर्दाखेरि पनि अब उतापट्टिबाट घेर्ने हो नि त, उहाँहरूको त त्यत्रो ठाउँ छ नि त, पुरा ग्राउन्डै छ नि त, यतातिर किन पस्ने भन्ने मात्रै कुरा भएको हो त्यहाँ। अनि अब उतातिरपट्टि मैले देखेको, प्रत्यक्ष देखेको मैले अब उतातिरबाट अब महिला मान्यज्यूहरू पनि आउनुभयो, कङ्ग्रेस प्रतिपक्षी दलका महिलाहरू पनि एकदमै रिसाएर आउनुभयो। अनि यतातिरबाट पनि आए, तर त्यो अब भिडन भन्दा पनि रोक्ने चाहिँ काम भएको थियो।
तर एमाले अध्यक्ष केपी शर्मा ओलीले गृहमन्त्रीलाई जानुहोस् बोल्नुहोस् भनेर उकास्नु भयो नि त होइन? तपाईँ त साक्षी हुनुहुन्छ नि, बताउनुहोस् न।
खै त्यो त होइन, त्यहाँनिर त उपसभामुखको सिट हो नि भनेर भन्नुभएको हो खासमा मैले सुनेको चाहिँ। अब मैले त त्यो म त एउटा न्युट्रल मान्छे, म त अब त्यो भिडमा पनि गएर लड्न पनि मिलेन, छुयो भने पनि उपसभामुखले नै हान्यो भन्दैला भन्ने डर भयो मलाई त। म त यतापट्टि अलग्गै भएर उभिएँ।
होइन, हिजो संसदमा जुन किसिमको छ नि तनाव देखियो, त्यो तनावले छ नि कसैलाई हित गर्दैन।
म त न्युट्रल मान्छे, अब म तटस्थ हुनुपर्ने, मैले बोल्न पनि मिलेन होइन ऋषिजी। यहाँ हेर्नु न, न त मैले बोल्न मिल्छ, न मैले अहिले छुएँ भने पनि फेरि उपसभामुखले नै छुयो, उपसभामुखले टेल्यो भन्ला भनेर म त अलिकति उभिएँ डराएर।
होइन, हिजो संसदमा जुन व्यवहार देख्यो नि सत्ता पक्ष र प्रतिपक्षको बिचमा आरोप प्रत्यारोप होइन, हानाहान भयो।
किनभने अब त्यो आरोप प्रत्यारोपबाट त अब हामी त तटस्थ, अब सभामुखज्यू पो माथि हुनुहुन्छ, अलग्गै हुनुहुन्छ, म त अब त्यो भिडमा छु, अब भिडमा त आफू अलिकति उसमा बस्नु पर्यो। अब मेरो ठाउँमा उहाँ उभिनु भएको छ, मैले उहाँलाई ठेलेर निकाल्ने कुरा पनि आएन होइन र ऋषिजी?
त्यसमा हिजो संसदमा जे भयो ठिक भयो भन्ने तपाईँको भनाइ
होइन, यस्तो तरिकाले हामीले नयाँ पुस्तालाई यस्तो तरिकाले अराजकता तरिकाले दिन राम्रो होइन, हुन सिक्नुपर्छ। नेपालीहरू शान्तिप्रिय, नेपाली शान्तिप्रिय मानिसहरू एकदमै विदेशबाट आउँदा सबैभन्दा राम्रो मान्छे भनेको यहाँ नेपालको सुन्दर भनेको मानिसहरू हो। यहाँको मानिसहरू सरल हुन्छ, सोझा हुन्छन्। अब यो हामीले एक किसिमको त्यो अराजकता, अब सदनमै हामी जो लिडर हो, देशलाई हाँक्ने लिडर हो, हामीबाटै त्यस्तो किसिमको चाहिँ भयो भने जनताले के अपेक्षा गर्ने? हामी अलिकति सभ्य चाहिँ हुनुपर्छ, मर्यादित हुनुपर्छ, सेल्फ रेगुलेट हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो ऋषिजी।
होइन। अब समस्याको समाधान खोज्नुपर्छ। सहकारी बचत अपचलनको मुद्दाले सदनमा छ नि तनाव देखियो।
समस्याको समाधान खोज्ने त्यसरी होइन। अब हेर्नुहोस्, दिनरात मिटिङ भइरहेछ, समस्याको समाधान त्यसरी होइन। एउटा न एउटा एउटा पोइन्टमा आउनुपर्छ। म चाहिँ त्यही भन्छु, सबैले मिलाएर सबैलाई न्याय हुने हिसाबले जानु पर्यो भन्ने हो हाम्रो पनि त्यही। अब हामीले त सहजीकरण गर्ने हो। अब शून्य त हामीले प्रतिपक्षी दल र सरकारप्रति सरकार पक्षका दल दुवैलाई राखेर गरेको गरेका छौँ। अब मैले सहजीकरण गर्ने हो, सभामुखज्यूलाई, सामान्यज्यूलाई, उहाँलाई हेल्प गर्ने हो, मैले सहयोग गर्ने हो होइन। त्यो मैले पनि मेरो तर्फबाट पनि गरिरहेको छु। मान्यज्यूहरूलाई एक हिसाबले जानु पर्यो भनेर हामी के अरे दुवै पक्षका नेताहरूलाई भनिरहेछौँ। अब मैले पनि त्यही भनिरहेको छु, त्यो वार्तालाप भइरहेछ भित्र।
अब आज के हुन्छ ठ्याक्कै भन्नुहोस् त, आज सदनमा के हुन्छ? अब सत्ता पक्ष प्रतिपक्ष बिचमा कुरा त नमिल्ने भयो,
अब हामीले त अब चलाउने कोसिस गर्ने हो। आज 11 बजी बोलाएको छौँ। अब हाम्रो फेरि पनि दुवै पक्षलाई हामी बोलाउँछौँ, कुरा गर्छौँ, त्यही नै कुरा भएको छ।
त्यसो भए आज संसद चल्छ।
संसद चल्छ नचल्छ भनेर त त्यो एकैछिनमा रणनीति परिवर्तन हुन्छ।
ऋषिजी, अब अहिले एउटा कुरा भइरहेछ, एकछिनमा अर्को कुरा हुन्छ। अब त्यो त मैले केही भन्न सक्दिनँ, तर हामीले चलाउने कोसिस चाहिँ गरौँ। अब यहाँ थुप्रै अब नियम कानुनहरू छ थाँती भएका। अब यस्तो बजेट जस्तो संवेदनशील विषय, बजेट न के अरे बजेट पास नभएर बजेट नगएर बाटोहरू आधी बाटो बनिसकेको छैन। हरेक ठाउँमा अब कोही ठाउँमा पुल बनेको छैन, बर्खा लाग्न लागिसक्यो। जनताहरूलाई चाहिँ अब जनताहरूको अब त्यत्रो अब सिँचाइ नभएर त्यस्तै छ, पानी खान पाइरहेको छैन। हामीले जनता त्यो थलो भनेको जनताको आवाजहरू बुलन्द रूपमा आउने ठाउँ हो, त्यसलाई चाहिँ त्यसरी नै हामीले चाहिँ लानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब म त अब नयाँ राजनीतिमा नयाँ आएको, मलाई अब त्यति साह्रो होला जस्तो मलाई लागेको थिएन। मलाई चाहिँ दुःखै लाग्छ मलाई चाहिँ, किनभने हामी के गरौँ भनेर आएको, गर्नु पऱ्यो नि त। बसेर समयलाई मैले बर्बाद भएको देख्दाखेरि मलाई दुःख लाग्छ। समय मेरो लागि एक एक सेकेन्ड महत्त्वपूर्ण छ। मैले जीवनमा जहिले पनि एउटा समय थोरै समय सुतेर मैले काम गर्दै गर्दै आएको मान्छे, झन् अब केही गरौँ भनेर गएको मान्छे, अब केही होस् भन्ने म चाहना राख्छु। त्यही हो, कोसिस त गर्नु पर्यो नि, होइन?
Thank you so much Indiraji, thank you so much Indiraji, thank you so much. समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Indira Rana Magarji, thank you so much.